नगर प्रहरीले दर्शकबिन तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ।
हजुर।
अरू साथीहरूले त हेर्नु त कोही पनि छैन, तपाईँ मात्रै हुनुहुँदो रहेछ। तपाईँ त निस्किन लाग्नुभयो।
होइन, म त एकैछिन 2 मिनट मात्रै, म त एकैछिन यहाँ अलिकति छोरो काम हो।
फुटपाथ कब्जा गरेर यो राखिएको स्ट्यान्डहरू यतिखेर काठमाडौँ महानगरपालिकाले न्यु रोड क्षेत्रमा यतिखेर एक्सनमा उत्रिनु भएको छ। र न्यु रोड क्षेत्रमा दर्शकबिन हामीले तपाईँलाई यहाँको निरन्तर गतिविधिहरू देखाइराख्दाखेरि यहाँको जनताहरूलाई सेवा सुविधा दिनको लागि यतिखेर जनताहरूलाई अप्ठ्यारो नहोस् भनेर यतिखेर काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टिम यतिखेर फेरि न्यु रोडमा आएको छ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ। बालेनको काम ठिक छ?
एकदम ठिक छ, एकदम खुसी छौँ हामी बालेनको काममा।
तपाईँहरू पनि अब होइन ट्याक्सी चलाउनुहुन्छ, ट्याक्सी चालक हुनुहुन्छ।
धेरै राम्रो छ। असनतिर पनि हेर्नुहोस्, फुटपाथ राख्नु भएको छ, हिँड्ने ठाउँ छैन।
ओहो
अब यहाँ फुटपाथ घटाएपछि हिँड्नलाई सजिलो भयो।
ओहो
यो काम गर्नुभएको चाहिँ धेरै राम्रो छ बालेन शाह। अरू अरू नेताले के काम गरेको छ खोइ? नेताहरूले त केपी ओलीले भन्छ घर घरमा पाइप ल्याउने भन्छ, मुखले मात्रै भनेर त भएन नि।
अह ओहो ओहो
यो बालेन शाहले जस्तै काम गरेर देखाउनु न, त्यो पो राम्रो हो।
अँ गफ पत्याउँदैन अब जनताहरूले, नेपाली जनताले।
यो नेताहरूलाई चाहिँ जम्मैलाई हटाउनु पर्यो। खोइ जनतालाई चाहिँ भित्र भट्ट चाहिने, उनीहरूलाई भित्र भट्ट कहिले नचाहिने, उनीहरूलाई जम्मैलाई हटाउनु पर्यो।
अँ अँ
अब मेरो विचारमा लागेको त अब यस्तो बालेन शाह जस्तै अरू अरू नेतालाई चाहिँ राख्नु पर्यो, अनि मात्रै देशमा ठिक हुन्छ।
अब हटाउनु पर्यो, त्यही हो विचार तपाईँको। अँ तर के लाग्छ त तपाईँलाई गर्न देला? किनभने हरेक ठाउँमा अहिले बाधा अडचन छ भन्छ।
होइन, अब यो राजनीति तानातानी खिचातानी अब भन्न सकिन्न।
अँ
अहिलेको देशको परिस्थिति यस्तै छ होइन, गर्न खोज्यो भने खुट्टा तानिहाल्छन्, अब भन्न सकिन्न।
अँ यतिखेर हामी न्यु रोड क्षेत्रमा छौँ र एक बिहानैदेखि काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टिम एक्सनमा उत्रिनु भएको छ, देख्न सक्छौँ।
सहज ढङ्गले पैदल यात्रु हिँड्न पाए। अब बिरामी भयो भने एम्बुलेन्स सजिलैसँग छिर्ने भयो। देख्नु भएन? अहिले हेर्नुहोस् त हाम्रो ट्रकमा कति सामान परेको छ, सबै बाटो ढाकेर राखेको सामानहरू।
त्यो सामान फिर्ता हुँदैन अब।
त्यो सामान फिर्ता हुँदैन, त्यो सामान फिर्ता हुँदैन, त्यो सामान फिर्ता हुँदैन, त्यो सबै नियन्त्रणमा आएको सामान त्यो फिर्ता हुँदैन।
हजुर।
जस्तो त्यो कपडाहरू पनि बाहिर राखिएको छ सर, यो चाहिँ आज वार्निङ मानेन भने त्यो पनि उठाइने हो सर कि?
हाम्रो होइन, यो आज फर्स्ट टाइम भन्नु पनि होइन, हामी पहिला पनि गरिरहेको नियमित काम हो। पहिलोचोटि नै हामी त्यो कडा खालको एक्सन नगरौँ भनेर उहाँहरूलाई सुझावमूलक तरिकाले यो कारवाही गरेको हो। यसो गर्दा पनि टेर्नु भएन भने चाहिँ हामी त्यो बाहिर भएको अन्य सामान पनि नियन्त्रण लिन्छौँ।
यो अवस्थामा सटर कभर विशेष गरी यो जुन पेटीभन्दा बाहिर राख्न पाइएन, पिच बाटो होस् अथवा महानगरले छापेको ढुङ्गा होस् होइन, त्यस्तो कुराहरूमा
पेटीभन्दा बाहिर राख्न पाइएन, पाइएन। उहाँले घर बनाउँदा छोडेको सेटब्याकमा कुनै पनि व्यापारिक प्रयोजनको क्रियाकलाप गर्न पाइएन है त।
एकदमै।
देख्न सक्छौँ यतिखेर एक ट्रकै यतिखेर सामानहरू न्यु रोडबाट काठमाडौँ महानगरपालिकाले नियन्त्रणमा लिनुभएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ यो। र धेरैजना जो लामो समयदेखि अटेर गरेर फुटपाथमा व्यापार गर्दाखेरि पनि पसलको मानिसहरूले पनि फुटपाथमै यो सामानहरू तपाईँले ट्रकमा देखिराख्नु भएको छ। यो फुटपाथमै राखेको हुनाले यतिखेर महानगरको टिमले एक्सनमा उत्रेर देख्न सक्नुहुन्छ एक ट्रक सामान यतिखेर निकालिसक्नु भएको छ। यो दृश्य हामीले तपाईँलाई न्यु रोडबाट देखाइरहेका छौँ दर्शकबिन। साँच्चीकै न्यु रोडमा पछिल्लो समय काठमाडौँ महानगरपालिकाले धेरै परिवर्तन गरिराख्दाखेरि आज यो सामानहरू पनि लिएर गएको छ। देख्न सक्नुहुन्छ एक ट्रक सामान यतिखेर काठमाडौँ महानगरपालिकाले यो फुटपाथ नै ढाकेर यो राखिएको सामग्रीहरू धमाधम यो कब्जामा लिएको छ र अटेर गरिसकेपछि महानगरको टिम एक्सनमा उत्रेको छ। दर्शकबिन हामीले तपाईँलाई न्यु रोड क्षेत्रबाट यो दृश्य देखाइरहेका छौँ। यो दृश्यहरू देखिराख्दाखेरि दर्शकबिन के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला दर्शकबिन। र यो विषयमा के भन्छन् त न्यु रोडको बाटो विस्तार गरिराख्दाखेरि यहाँका जनताहरू के भन्छन् त दर्शकबिन, पक्कै पनि हामी यहाँका जनताहरूसँग पनि विशेष कुराकानी गर्नेछौँ दर्शकबिन। कहाँबाट आउनुभयो?
म नवलपरासीबाट।
न्यु रोडमा त हिँड्नुभयो नि, यहाँ कतिको गाह्रो रहेछ फुटपाथमा हिँड्नको लागि? यो बढाउनु पर्यो भन्दैछन् सब जनताहरूले, कतिले भन्दैछन् यो बढाउनु हुन्न।
हजुर, अब फुटपाथ त चाहिने नै चिज हो होइन।
अँ
अब फुटपाथ भयो भने बल्ल हिँड्नलाई यताउता सवारी पैदल यात्रीहरूलाई चाहिँ सजिलो हुने हो।
अँ
अब यहाँ कसैले फुटपाथ बनाउनु पर्छ भनिरहनु भएको छ, कसैले भत्काउनु भएको छ, कसैले फेरि बनायो फेरि त्यसलाई पुरेर हिँड्नु भएको छ। अब खै
बालेन शाहलाई काम गर्नै दिएनन् भन्छन् नि, के हो खासमा?
होइन, बालेन शाहलाई काम गर्न दिनुपर्छ त्यो युवालाई, एउटा त्यो त्यत्तिको सच्चा युवा चाहिँ निस्किनु भएको छ, दिनुपर्छ काम गर्न।
अँ नवलपरासीबाट आउनुभएछ, काठमाडौँ कस्तो लाग्यो हजुरलाई?
होइन, राम्रो लाग्यो।
पहिला नि आउनु भएको थियो?
पहिला पनि आएको थिएँ, पहिलाभन्दा अहिले धेरै राम्रो लाग्यो।
पहिलाभन्दा धेरै राम्रो लाग्यो है।
हजुर हजुर,
साँच्चीकै बालेनले अहिले धेरै परिवर्तन गरेको छ त बालेन र सुनिताको यो टिमले?
परिवर्तनको सुरुवात छ, अब गर्न दियो भने गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
अँ गर्नु दिने गर्नुहुन्छ है। दर्शकबिन यही न्यु रोडमा केही समय अगाडि निकै ठुलो विवाद भएको थियो, सडक विभाग र काठमाडौँ महानगरपालिकाको टसल भएको थियो र यहाँको विषयमा हामीले तपाईँलाई निरन्तर भिडियो पनि देखाइरहेका छौँ भने के भन्छन् त यहाँको जनता यो न्यु रोडको विषयमा र काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले एक्सनमा लिइराख्दाखेरि यतिखेर व्यापारीहरूले नै अटेर गरिसकेपछि एक्सनमा उत्रेको भनिराख्नु भएको छ। अब भने यहाँको जनताहरू के भन्छन् त दर्शकबिन, र तपाईँलाई देखाउँछौँ हामी अगाडि ट्याक्सी पार्किङ गरिरहेको छ दर्शकबिन, देख्न सक्छौँ। यहाँ फुटपाथ बनिदिएको भए मान्छे मजाले हिँड्न सक्थ्यो होला, अहिले ट्याक्सी पार्किङ भइरहेको छ दर्शकबिन, देख्न सक्छौँ। ओहो,
सबै
यो के हामीले राख्न दिएको हो कि यो के हो सर?
होइन, यो राख्नु दिएको होइन, ड्राइभरै छैन।
छैन त, ड्राइभर पनि छैन।
आज
ए विरोध भएर यहाँ फेरि न्यु रोडमा यस्तो राखेको के हो त्यो चाहिँ थाहा भएन है।
त्यो थाहा भएन।
देख्न सक्नु यति धेरै ट्याक्सीहरू फेरि न्यु रोडमा यहाँ राखिएको छ दर्शकबिन। कोही पनि छैन, ट्याक्सी चालकहरू कोही पनि हुन्न। महानगरको यहाँ नगर प्रहरी टिमहरू खटिराख्नु भएको छ। यो ठाउँमा निकै व्यस्त सडक। दाइ नमस्ते नमस्ते। ट्याक्सी यहीँ पार्किङ हो कि के हो, एकछिन राख्नु भएको हो?
होइन, म त एकैछिन मात्रै गएँ नि।
एकैछिन राख्नु, अरू अरू साथीहरू त टन्नै राखेको छ त।
होइन, म त एकैछिन त्यो मान्छे के
न्यु रोड यति पनि व्यस्त सहर है, अरू साथीहरूले त हेर्नु त कोही पनि छैन, तपाईँ मात्रै हुनुहुँदो रहेछ।
हजुर।
तपाईँ त निस्किन लाग्नुभयो।
होइन, म त एकैछिन 2 मिनट मात्रै, म त एकैछिन यहाँ अलिकति छोरो काम हो।
अँ
म त पार्किङ गरेको होइन, म त गइहाल्ने हो।
ल ल ल हस् दाइ हस्। देख्न सक्छौँ यहाँ दुई साइडमा।